हैं? सुनो ओए, दोस्त, ऐसा मत कर भाई। ओए, ओए, पागल है क्या? मत जा, मत जा, मत। ओ सुन, मैं नहीं आ रहा हूँ। इधर आ, इधर बात सुन, अभी जाएगा। कूद मत, कूद मत, कूद मत, मत जा। ये कूद रहा है यार, वहां मत, वहां मत जा। ओए, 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 ओए। आयो, जल पुलिस वालों को बुलाओ, जल पुलिस को बुला, जल पुलिस को। पीएससी वालों का नंबर है।
दुखद खबर भनौँ होइन, महाकालीमा चाहिँ एकजना सुनिल खत्री नाम गरेका व्यक्तिले चाहिँ हाम फाल्नु भएछ महाकाली नदीमा होइन। त्यो दृश्य देख्दा हामीलाई पनि अलिकति मुटु नै काम्यो क्या होइन। धेरैजनाले बचाउने प्रयास गरेका थिए, नजाऊ हाम नफाल, हाम नफाल भनेका थिए होइन। तर उनी एक्कासी सुरुमा मोबाइल फाले, त्यस पछाडि त्यो नदीमा चाहिँ आफू हाम फाल्न पुगे होइन। यो दुखद खबर छ। कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि उनको श्रीमतीले गर्दा चाहिँ उनले हाम फाल्न बाध्य भएका हुन् भनिरहेका छन् भने कतिपयले चाहिँ कस्तो नामर्द रहेछ, जाबो सानो कुरामा चाहिँ यसरी हाम फालिहाल्नुपर्छ त पनि भनिरहेका छन् होइन। हजुरले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ?
अब एकदमै दुखद खबर। महाकालीमा हाम फालेको न्युज मात्रै आउन थाल्यो, त्यो भिडियो मात्रै कुद्न थाल्यो सोसियल मिडियामा, टिकटक छ्यापछ्याप्ती भयो। अब सुरुमा त घटना के हो, उनी वास्तवमा डिप्रेसनमा नभइकन त पक्कै पनि महाकालीको उर्लिरहेको भेलमा हाम फालेर आफ्नो प्राण त्याग्दैन थिए, आफ्नो जिन्दगी नै सिद्धाउँदैन थिए।
हजुर,
के कारण परेछ? चरम गरिबीले हो कि अथवा कुनै गम्भीर रोगले गर्दा हो कि पारिवारिक लफडाले हो कि केही न केही कारण त छ भनेर हामी गोत्लियौँ। सुरुमा कारण खुलेन। अब तपाईँले अघि भने जस्तो घरबार भाँडिएपछि भर्खर विवाह गरेको पत्नीबाट धोका हुन खोजेको अवस्थापछि चाहिँ उनले आफ्नो मनोबल उच्च राख्न सकेनन्, आफूलाई सम्हाल्न सकेनन्। उनी यति व्यथित र चिन्तित भए कि अन्तत उनले अमूल्य जीवन नै महाकाली नदीमा लगेर समाप्त गर्ने घातक सोच राखे। वास्तवमा हरेस चरेस खानु हुँदैन थियो, तर सायद भगवानको क्यालेन्डरमा उनको अन्तिम दिन त्यही दिन मुकरर गरिएको थियो जुन दिन उनले हाम फालेर नदीमा जल समाधि लिए जस्तै आफ्नो जीवन समाप्त गरे। हुन त अहिलेसम्म लास भेटिएको छैन, लास नभेटिकन त सासको आश हुन्छ।
हजुर,
अहिले पनि कतै नदी किनारमा कसैले फेला पारेर, हामी पौराणिक कथाहरूमा पढ्छौँ नि, कुनै माझीको जालमा बेरिएर कोही मान्छे जीवित हुन सक्छ, कुनै प्राणीले, डल्फिन जस्ता प्राणीले बचाइदिन सक्छ। त्यस्ता 0.1% आशा भए पनि लगभग अब त्यो निराशामा परिणत भइसक्यो। अब कहाँ कहाँ बगाएर त्यत्रो उर्लिँदो भेलले कहाँ बगाएर लग्यो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। कवि शिरोमणि लेखनाथ पौडेलले यत्तिकै भन्नुभएको छैन। हामीलाई बहुत खेद छ, बहुत अपसोच छ, दुःख छ। यही बेलामा फेरि राक्षस जस्तो, शैतान जस्तो, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तो खुङ्खार अपराधी, जसलाई यदि सम्भव हुन्थ्यो भने फाँसीको सजाय दिँदा पनि कम हुन्थ्यो, एकजना अपराधीले बालिका सानी बच्चीलाई बलात्कार गरेछ। ल हेर्नुहोस्, त्यो भिडियो हामी देखाउन सक्दैनौँ, त्यो अडियो पनि सुन्न सक्दैनौँ, बडा दुखी छौँ। त्यो घटना कहाँ भएको एकचोटि तपाईँ आफै भन्नुहोस्।
त्यो घटना चाहिँ मैले अझै पुरा न्युज त हेरेको छैन होइन। जे होस्, मैले चाहिँ एकजना 19 महिनाको हो कि 18 महिनाको बच्चीलाई चाहिँ त्यसरी आफ्नै दाइले चाहिँ बलात्कार गरेको भन्ने कुरा छ होइन।
ल हेर्नु त, हे भगवान्, कस्ता कस्ता कुरा सुन्नुपर्छ। आफ्नै दाई, भगवान् तुल्य दाजुले आफ्नो बहिनी माथि गिद्धे दृष्टि लगाएको, त्यो पनि तपाईँको 19 महिनाको भन्ने बित्तिकै त्यो पापी, त्यो अपराधी, त्यो अधम नर्क खस्नेछ र त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
हजुर,
मैले तपाईँलाई बारम्बार एउटा कुरा भनेको थिएँ नि, दाई पनि कस्तो हुँदो रहेछ, अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको छोरो हुँदैन।
हजुर,
अपराधी भनेको अपराधी हो, त्यसलाई आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक, 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जेम्स बोन्डको रहस्यमय मुभीका दुष्ट पात्र जस्तै अथवा आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको पात्र जस्तै विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको खुङ्खार परपीडक स्याडिस्ट पात्र साइलक जस्तै हुँदा रहेछन् यिनीहरू। अब नेपाली ब्रो भन्ने दुष्टले आफ्नो श्रीमती मार्यो। केही समय यस्ता घटनाहरू घटिरहेका छन्। केही समय यता हाम्रो आङ जिरिङ्ग हुन्छ, पाइताला मुनिको जमिन भाँसिए जस्तो हुन्छ, टाउको माथिको आकाश खसे जस्तो हुन्छ, भाउन्न हुन्छ, सम्हाल्न सक्दैनौँ, कोला कोला भन्छौँ। तपाईँको यो घटनामा ती भाइ, अब यो महाकालीमा खसेर बेपत्ता हुने ती भाइकै विषयमा थोरै कुराकानी गरौँ।
थोरै भिडियो चाहिँ हेरौँ न त, उनले चाहिँ के के गर्दै थियो त्यो बेला महाकाली नदीमा चाहिँ।
हुन्छ, ल हेर्नुहोस्, अवस्था यस्तो छ।
पागल है क्या? मत जा, मत जा, मत। ओ सुन, मैं नहीं आ रहा हूँ। इधर आ, इधर बात सुन, अभी जाएगा। कूद मत, कूद मत, कूद मत, मत जा। ये कूद रहा है यार ये। वहां मत, वहां मत जा। ओए, ओए, ओए,
ओहो हेर्नु त, मोबाइल फालिहाल्यो क्या, हाम पनि फालिहाल्यो। कहाँ गयो कहाँ हेर्नु त।
अब यो उर्लिरहेको बाढीले उनलाई बगाएर कहाँ पुऱ्यायो पुऱ्यायो होइन
होइन, त्यो बेलामा चाहिँ पुलिसहरू पनि रहेनछन् है त्यहाँ नजिकै।
हो। अब यस्तो,
तैँले मेरो दाइलाई यसरी
अब उनको बहिनीले के भन्छन् त यो विषयमा?
तैँले मेरो दाइलाई यसरी मारिस् नि, तेरो यदि केटा थियो भने मेरो दाइसँग बिहे गर्नुको कारण के? तेरो तैँले यतिसम्म भनिस् दाइलाई होइन, काठमाडौँमा घर बना, मलाई मसँग बोल्नको लागि आइफोन चाहिन्छ, मसँगको बोल्नको लागि एक एक मिनटको पैसा लाग्छ भनिस् नि। जसरी यसरी यो तिहार आउँदै थियो दाइले अर्काको छोरालाई यसरी मारिस्, कसैको भाइ थियो कसैको दाइ थियो, तैँले यसरी मार्नु थियो भने तेरो घरमा दाइ भाइ थिएन? तैँले अझै पनि मलाई फोन गरेर भनिरहेको छिस् मर्या हो कि होइन, मर्या भएपछि म खसी काट्छु अरे। तैँले खसी काट्छिस्, खसी खान्छस्?
हेर्नु त,
तँलाई कति रहर लाग्यो होला सिउँदोमा सिन्दुर हालेको मान्छेको तँलाई मासु खानलाई, अलिकति लाज लागेन तँलाई? कतिचोटि मेरो भाइलाई फोन गरेर भनिस् तैँले साँच्चीकै हो कि नै, मर्या हो कि नै भनेर, तँलाई अलिकति लाज लागेन? मैले भाउजू यस्तो नगर्नु तपाईँ अरू केटाको लागि भनेर मैले तपाईँलाई कति सम्झाएको हिजो राति। मलाई भुप्पीसँग जानु छ, अब जालिस् भुप्पीसँग, त तेरो भुप्पी उम्किन पाउँदैन, तैँले सबैसँग सबै प्रमाण मसँग छ त। हिजो राति तैँले दाइलाई के भनेको थिइस् कि मलाई भुप्पीसँग भुप्पीको घरमै पुगाइदे, भुप्पीसँगै बस्न चाहन्छु म, मेरो माया हो भनेको रेकर्डहरू त सबै मसँग छ नि। तैँले मेरो भिडियो हेरिरहेको छिस्, यसरी मरेर गयो मान्छे, मरेर जाँदा पनि तँलाई केही अलिकति पनि भएन होइन? ठिक छ, केही छैन, त एक महिना मात्र बसिस् जेल होइन, एक महिना बसिस् कि एक वर्ष बसिस्, तँलाई अब बिस्तारै थाहा हुन्छ। रुक्न, तैँले यसरी मार्न सकिस् अरूको छोरा, त्यत्रो मेरो मम्मीलाई कस्तो भयो होला, 26-27 वर्षसम्म हुर्काउनलाई पेटमा बोकेर, पेटमा बोक्दा जन्मिँदा कति गाह्रो भयो होला। तैँले एक मिनट लागेनस् अरूको छोराको जिन्दगी बिगार्नलाई।
It's too much.
अलिकति तैँले अलिकति दया माया थिएन तँलाई? आफै पुलिस मान्छे भएर तैँले आफ्नो बुढालाई यस्तो गरिस् भने त पब्लिकलाई कस्तो गर्थिस्?
पुलिस रहेछ।
मैले तँलाई भनेको हिजो, भाउजू यो केस भनेको डेन्जर केस हो, यसरी भोलि दाइले सुसाइड गर्यो भने केही न केही हुन्छ, यस्तो नगर्नु भन्दाखेरि होइन पुलिस मेरै हो, आइजिपी मेरै हो, तेरो बुढा हो, रोक्न, तेरो कसरी पुलिसको हाकिम तेरो बुढो कसरी हुँदो रहेछ, रोक्न, त्यो त कानुनले बताउँछ, सबै रेकर्डहरू मसँग छ त, मैले सबै कुरा राखेको छु त, तैँले कसरी मार्न सकिस्? 26 वर्ष 27 वर्षको मान्छेलाई कसरी हुर्काएर त्यत्रो बनाएर पढाएर तराएर यताउता गरेर तैँले मार्न अलिकति तँलाई धक लागेन?
अब यो लामो छ, अब अर्को भिडियो पनि हामीसँग छ, एकचोटि यो भिडियोहरूकै उसमा जाउँ हामी।
होइन यो खासमा चाहिँ हजुर उसको बिमला भाटले नै बोलेको पनि छ नि, हो यो होला
के गर्दौ त फोनमा?
यो हामी बुझ्दैनौँ डोट्याल भाषा पश्चिमेली,
उनको श्रीमतीले बोलेको। हजुर
के गर्दौ हो?
तैपनि सुनौँ।
कुरा के गद्दु नारे कुरा मु तँ भाइ क्या भे तख परे भुणा हो क्या मेरो।
त के गर्दा खाइया मान्छे उठे नेपाल कि खाना गया भन्ने त मैले।
ए छाडा रहेछ है।
म त के गर्दै गएँ हो कि यहाँ सुन त म त गरन्ची क्या यसो बता न तपाईँको लेखा मान्छे आत्यो न तँलाई माया गरन्छ।
के गर्दौ त फोनमा लेबर
मुल तोला फुलमाला लेबल
दिमाग खराब जन गर भने भएको त।
मुल तोला फुलमाला लियाल न भने मुल के मुल तोला फुलमाला लिया भनेर।
हेलो हो त के उद्देश्य यस्तो उद्देश्य झा भने भयो म के नपरे भन्ने म के भनेको छु त।
अब यसरी चर्काचर्की भएर चाहिँ पख्नुहोस्।
जस्तै नि
अब अर्को एउटा भिडियो पनि छ, हामी हेर्छौँ।
हजुर
राति।
महेन्द्रनगर फालेर बेपत्ता युवक पारिवारिक तनावमा रहेको खुल्यो। महाकाली नदीमा हाम फालेर बेपत्ता युवक पारिवारिक तनावमा रहेको खुल्यो। 8 महिना अघि विवाह गरेकी प्रहरी श्रीमतीबीच भइरहन्थ्यो लफडा। शारदा ब्यारेजको बीचबाट महाकाली नदीमा हाम फालेका दार्चुलाको लेकम गाउँपालिका 6 का सुनिल खत्रीको अवस्था अझै अज्ञात छ। खत्रीको खोजी भइरहे पनि अहिलेसम्म अवस्था पत्ता लाग्न नसकेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। भारतमा ज्यालादारी गर्दै आएका खत्री बिहिबार राति महेन्द्रनगर स्थित आफ्नो दिदी दिपा धामीको डेरामा पुगेका थिए। शुक्रबार डेराबाट निस्किएका उनी भारततर्फ हिँडेका थिए। गड्डा चौकी पार गरेपछि आउने शारदा ब्यारेज पुगेपछि खत्रीले दिदी दिपालाई भिडियो कल गरेका थिए। दिदीलाई भिडियो कल गरेर खत्रीले दिदी म गए त्यसलाई नछोड्नुहोला भनेका थिए भने सामाजिक सञ्जाल फेसबुकमा समेत लाइभ गरेको देखिन्छ। भारतीय नागरिकले खत्रीलाई हाम फाल्नु अघि देखेपछि त्यस्तो नगर्न भनेका थिए, तर उनले ज्यानको परवाह नै नगरी महाकालीमा हाम फालेका थिए। उनले दिदी दिपाले शारदा ब्यारेजबाट महाकालीमा हाम फालिरहेको कुरा थाहा पाएपछि नेपाल प्रहरीको 100 नम्बरमा तत्काल खबर गरेकी थिइन्। प्रहरी टोली त्यहाँ पुग्न नपाउँदै उनले नदीमा हाम फालेको बताइएको छ। श्रीमतीसँगको विवादले मानसिक तनावमा थिए। महाकालीमा हाम फाल्नु अघि दिदी दिपालाई फोन गरेर सुनिल खत्रीले त्यसलाई नछोड्नुहोला भनेको व्यक्ति उनकै श्रीमती भएको खुलेको छ। नेपाल प्रहरी समेत रहेकी श्रीमती बिमला भाट जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत छिन्। 8 महिना अघि गत वर्षको मङ्सिरमा मात्रै उनीहरू दुवैको हिन्दू परम्परा अनुसार विवाह भएको थियो। प्रहरी जवान रहेकी बिमला र सुनिल बीच सम्बन्धमा विवाह गरेको केही समयदेखि नै खटपट हुन थालेको पारिवारिक स्रोतले बताउँछ। खत्रीकी दिदी दिपाका अनुसार जापानमा रहेकी बहिनी मार्फत बिमला भाट आफैले सुनिललाई विवाहको प्रस्ताव गरेकी थिइन्। तिम्रो दाई मन पर्यो, म उसँग विवाह गर्छु भनेपछि बहिनीले घरमा कुरा चलाएकी थिइन्। तर आफैले रोजेर विवाह गरेका सुनिल र उनको सम्बन्ध भने बिग्रिँदै अहिलेको अवस्थामा आइपुगेको हो। बेपत्ता सुनिलका परिवारका अनुसार विवाह गर्नुअघि बेरोजगार अवस्थामा रहेका खत्रीसँग विवाह गरेपछि भविष्यमा उतार चढाव आउन सक्छ समेत भनेका थिए। तर उनले आफ्नो जागिरले पारिवारिक सबथोक बेहोर्ने भन्दै विवाह गरेको दावी गरिएको छ। उनले धामी थरका अर्कै पुरुषसँग सम्बन्ध भएपछि सुनिललाई टाढा बनाउन खोजेकी थिइन्। बिमला भाटले खत्रीसँग विवाह भएका बेलाका फोटो भिडियो समेत सामाजिक सञ्जालबाट मेटाएकी थिइन्। तर सुनिल खत्री भने उनलाई प्रेम गर्ने गरेको उनले सामाजिक सञ्जालमा लेखेका स्ट्याटसबाट प्रष्ट हुन्छ। महाकालीमा हाम फाल्नु अघि समेत खत्रीले श्रीमती बिमलालाई सम्झाउने प्रयास गरेको एउटा अडियो क्लिप सार्वजनिक भएको छ। उक्त अडियोमा बिमलाले श्रीमान भारतबाट अहिले नै किन नेपाल आएको भनेर आक्रोश पोखेको सुनिन्छ भने उद्देश्य पुरा गरी छिटो भारततिरै फर्किन भनेकी छन्। श्रीमती बिमलासँगको वादविवादकै कारण खत्री तनावमा परेको देखिन्छ। त्यसपछि नै उनले महाकाली नदीमा हाम फाल्ने निर्णय लिएको देखिएको छ। उनका आफन्तले बिमलाकै कारण खत्री यो अवस्थामा पुगेकाले उनलाई कारवाही हुनुपर्ने माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत प्रहरी जवान बिमला भाट महाकालीमा हाम फालेर श्रीमान बेपत्ता भएपछि पछुतो मानिरहेकी छिन्। खत्रीका परिवारका सम्पर्कमा रहेको भाटले खत्रीका परिवारका सम्पर्कमा रहेकी भाटले श्रीमानसँग वादविवाद हुने गरेको भए पनि यो तहको निर्णय लिन्छन् भन्ने कुरा कल्पना समेत नगरेको भन्दै आफूबाट गल्ती भएको बताइरहेकी छिन्। बिरामी रहेको भन्दै भाटले जिल्ला प्रहरी कार्यालयबाट 7 दिन अघि मात्रै बिदा लिएकी थिइन्। शनिबारसम्म उनी बिदामै रहेको बुझिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
ल, अब यसमा साङ्गोपाङ्गो कुरा के बुझियो भने म अलिकति एक्सप्लेन गर्छु।
भनेपछि हजुर हजुर
अब यी सुनिल खत्री जो चरम गरिबीमा थिए, गरिब भएकै कारण यिनी सीमापार भारतमा गएर वैदेशिक रोजगार गर्थे।
खत्री
घरको आर्थिक अवस्था सपार्न उनको दिदी पनि जापानमा रहेछिन्, जसले यो लाइभ गरेर आफ्नो भाइको बारेमा रुँदै धेरै कुरा बताएकी छिन्।
ए
र स्वाभाविक हो, अब त्यो उनको दिदीले भनेअनुसार काठमाडौँमा घर बनाउनु पर्ने होइन, अब सम्पन्न हुनुपर्ने, तब मात्रै आइफोन दिलाउनु पर्ने, तब मात्रै उनले बल्ल श्रीमानको दर्जा दिने कुरा गरेका रहेछन्।
आइफोन चाहिनु पर्ने होइन? ए
अब सुरुमा यिनी बिमलाले चाहिँ बिमला भाटले तिम्रो दाई असाध्यै मन पर्यो विवाह गर्छु भनेर मरिहत्ते गरेपछि अस्ति मङ्सिरमा पूजा शर्माको विवाहभन्दा अलि पछाडि होइन, झ्याइ झ्याइ पञ्चेबाजा ठोकेर विवाह गरेका रहेछ।
ए हजुर।
अब वैदिक सनातनी परम्परा अनुसार अब बिचमा कोही भुपी सुपी को आयो, त्यहाँ हामीहरू आएपछि चाहिँ तिसरा कौन टाइपले नो इन्ट्री जोनमा घुस्यो र उनी एक्स्ट्रा म्यारिचुअल अफेयरमा रमाउन थालिन्।
तेस्रा कौन?
र देख्नुभयो नि हामीले रबिन खड्का र पाकिस्तानी युवतीको अनि उनको श्रीमतीको गिबिनाको चर्चा गरिरहँदाखेरि यस्तो विवाहोत्तर अनैतिक सम्बन्ध हो भने मान्छे केसम्म हुनसक्छ? भोलि रबिनको श्रीमतीले त्यो आत्मघाती निर्णय नलिउन्। यो अर्को कुरो के छ भने त्यसपछि वैमनस्यता झाँगिँदै गयो, फोनमा झगडा हुने र उनी चर्को तनावमा परेपछि गरिबीमा थिए, थपमा तनाव भएपछि घर आउँछन्। घर आइसकेपछि अब त्यहाँ पनि अशान्ति हुन्छ, तिमी तुरन्तै आफ्नो काममा जाऊ, किन आएको भनेर उनले हप्काइ दप्काइ गर्छिन् र उनी त्यो सहन सक्दैनन्। हुन त हरेस र चरेस दुवै खानु हुँदैन थियो, दिनपछि रात रातपछि दिन आउँछ, बरु डिभोर्स गरेर बस्या भए हुन्थ्यो। तर उनले असाध्यै प्रेम गर्ने रहेछन् आफ्नो श्रीमतीलाई, त्यसकारण उनले त्यो पीडा सहन नसकेर उर्लिरहेको महाकालीमा अब आवेशमा आएर उनी झ्याम्मै हाम फाल्छन्। हाम फाल्नु अगाडि लाइभ पनि गरेका रहेछन् उनले, स्ट्याटस पनि राखेका रहेछन् र दिदीलाई फोन गरेर आफू सदाको लागि जाने तर त्यसलाई नछुन्नु भनेर भनेका रहेछन्।
हो।
भनेको मतलब कति पीडा रहेछ उनमा।
विमलालाई मतलब
अब लास नभेटिएको हुनाले अझै पनि सासको आश त छ, तर अब यसै भन्न सकिँदैन किनभने लगभग अब उनी बिते नै होला। यो त
किनकि त्यति गहिरोमा हेर्नुहोस् त
निर्मल पूर्जाको पनि लास भेटिया थिएन, उनी भेटिन सक्छन् कि भनेर हामीले कल्पना गरेका थियौँ नि त, विश्वप्रसिद्ध पर्वतारोही।
थिएन।
तर पछि लास भेटियो। सम्भवतः यो तपाईँ र मैले संवाद गरिरहँदा उनको लास भेटिया पनि हुनसक्छ।
भेटिन सक्छ।
भगवान्सँग प्रार्थना गर्छौँ साससहितको व्यक्ति भेटियोस्, अझ 0.1% उनी सही सलामत जीवितै हुन्, हामी भगवान्सँग प्रार्थना गर्छौँ। तर त्यो शारदा ब्यारेज जो सीमापारीको महाकाली नदीमा शारदा ब्यारेजबाट हाम फाल्दा, त्यो इन्डियन सिमानाबाट हाम फाल्दा सम्भवतः त्यो भेटिने आशा लगभग लगभग अन्त्य भएको छ। र यहाँ विमलाको भनाइअनुसार चाहिँ खटपट त थियो तर यो स्तरको थिएन। त्यस्तो आत्मघाती निर्णय लिन्छन्, आफैलाई समाप्त गर्छन् भन्ने उनले सोचेकै थिएन रे। अब नसोच्या भए किन टर्चर दिएको?
अनि फेरि उहाँले चाहिँ
अनि उनले साथ दिने विधा पनि लिएकी रहेछन् र उनले चाहिँ यस्तो हुन्छ भने भए म सम्हाल्थेँ भनेका छिन्। अहिले पछुताएको भन्ने कुरा आएको छ।
अनि मासु खसीको मासु काटेर खान्छु पनि भन्ने कुरा गरे, त्यो मरेको मरेन भन्ने जस्तो कुरा पनि गरेको थियो नि उनले त।
त्यो कुरा उनको बहिनीले दिदीले भनेको छ होइन, जापान रहेको दिदीले चाहिँ मेरो भाइको विषयमा यति दुष्ट परिकल्पना गरेको होइन, त्यो सुनिल खत्री बितेको छ भने मासु काटेर खान्छु भनेको घातक कुराहरू, यस्तो आत्मघाती, यस्तो तपाईँको राक्षसी कुरा गरेको भन्ने पनि आएको छ।
हजुर। त्यस्तो पनि भन्ने हो त।
तर हामी अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली सुनिल बाबु, तपाईँले यो के गर्नुभयो? हरेस र चरेस दुवै खानु हुँदैन थियो, दिनपछि रात रातपछि दिन आउँथ्यो, सुखपछि दुःख, दुःखपछि सुख आउँथ्यो, हरेक परिस्थिति झेलेर जानु पर्थ्यो। धन्न अब बच्चा रहन्छ होइन, तर भर्खर 8 महिना अगाडि विवाह भएको, सिउँदोको सिन्दुर रोवाएको थिएन, गलामा मङ्गलसूत्र थियो।
भर्खरै विवाह भएर छैन।
अब उनी विधवा हुनुपर्ने अवस्थामा पुगिन् विमला। तर अब उनलाई सायद कानुनी कारवाही पनि होला, त्यो अर्को तिसरा कौन टाइपले उनीहरूको सम्बन्धमा इन्ट्री गर्ने व्यक्तिमाथि पनि अनुसन्धान होला।
होइन, विमलाले त धेरै टर्चर दिएको रहेछ नि त उसलाई, आफ्नो श्रीमानलाई त होइन, सुनिललाई त।
त्यो यो भिडियोहरूको अनुसार
त्यस कारणले गर्दा उनलाई त कारवाही त होला होइन, कस्तो कारवाही हुन्छ, कानुन के छ विमलालाई चाहिँ?
होइन, पीडा नभइकन त यो अवस्था आउँदै आउँदैन। यसमा आत्महत्या दुरुत्साहनको केस लाग्ला, किनभने उनकै कारणले उनले आत्महत्या गरे भन्ने कुरा आयो नि त।
विमलालाई
विमलालाई पनि प्लस अब उनीसँग को थियो अर्को सम्बन्धमा रहेको, ऊमाथि पनि हुनसक्छ।
के बुबु भन्ने छ होइन,
अब यो अदालती केस हो, सम्भवतः अहिलेसम्म उनलाई वास्तवमा कानुनी सजायको प्रबन्ध गरिएको होला। मलाई यति भन्नु छ कि अब एउटा श्रीमान नेपाली ब्रो जो आफ्नो पत्नीलाई काटी काटी हत्या गर्छन्, हेर्नुहोस् है, डिभोर्स हुने खतराले।
के अपक्राउ गर्छ गर्दैन विमलालाई चाहिँ?
अर्को श्रीमान आत्मघाती निर्णय लिन्छन्, उसले चाहिँ तपाईँको आत्मघात गर्छ बरु, तर श्रीमतीलाई खरोच पनि आउन दिँदैन। उसले त्यसरी मार्ने काट्ने कुट्ने कल्पना पनि गरेन, बरु आफैलाई समाप्त गरौँ।
आफूले हरेस खायो बरु।
उसले परपीडामा रमाएन, ऊ बरु आत्मपीडामै आफूलाई समाप्त गरौँ। हुन त त्यसरी जीवन समाप्त गर्नु हुँदैन थियो। र म के भन्छु भने तपाईँको आत्माले शान्ति पाओस् सुनिल बाबु।
तपाईँ अहिले जहाँ हुनुहुन्छ तपाईँको आत्मा भड्किरहेको होला। तपाईँको आत्माले तबसम्म न्याय पाउने छैन जबसम्म अपराधीलाई कडाभन्दा कडा सजाय हुँदैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै खुङ्खार हुन्छ र त्यसलाई कडा सजाय दिनुपर्छ र उनको वैकुण्ठमा बास होस्। अलविदा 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 भन्न चाहन्छु। यो घटनाबाट के पाठ सिक्नुपर्छ भने सोसाइटीमा कसैलाई पनि त्यति धेरै खेद्नु हुँदैन, जसको कारण सबै मान्छे तपाईँ हामी जस्तै उच्च मनोबल भएका हुँदैनन्। कमजोर मनोबल भएका, कमजोर दिल भएका मान्छेले छिट्टै आवेशमा निर्णय लिन्छन्। विवेकले आवेशको घोडामाथि लगाम लगाउनु पर्ने बेलामा त्यत्तिकै अत्तालिन्छन्, त्यत्तिकै पिरलिन्छन्। त्यसकारण यो हुनु हुनामी जो घटना घट्यो हामी पनि एकदम दुखी छौँ, स्तब्ध छौँ।
हस् सर, समय र संवादको हजुरलाई धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद। र म सुनिलको परिवारलाई पनि के भन्छु भने अब उनी त बलिदानी दिएर गए यो धरतीबाट, तर यो दुनियाँले सिक्नुपर्ने पाठ हरेक नारीहरू जो विवाहित छन् उनीहरूले यो सिकुन् कि घरमा राम जस्तो पति हुँदाहुँदै आफ्नो चरित्र सीता जस्तो नबनाएर शूर्पणखा जस्तो नबनाउनु र चरित्रहीन नहुनु र हरेक पुरुष जसले पत्नीले मनै बिगारिन् भने पनि अत्तालिएर आवेशमा सुनिलले जस्तो निर्णय नलिनु र दिदी होस् त त्यो जापानमा भएकी दिदी जस्तो जसले आफ्नो भाइलाई त्यति केयर गरेकी छिन्, उनले 100 नम्बरमा फोन लगाएर भाइको ज्यान पनि बचाउन खोजेका रहेछन्।
ए
अब यो धरतीमा कसैले पनि सुनिल जस्तो हुनु नपरोस् र बिमला जस्तो दुष्ट पनि हुनु नपरोस्, अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्दै म
जस्तै त्यो बेलामा चाहिँ पुण्य अलिकति भन्न चाहेँ होइन, जुन हाम फाल्ने बेलामा चाहिँ अब चाहिँ हामीले अलिकति सतर्क चाहिँ हुनुपर्ने रहेछ क्या, किनकि सबैजनाले चाहिँ हेरिराख्नु भएको छ, मोबाइलले खिचिराख्नु भएको छ भिडियो होइन, तर बचाउन जानु भएको छैन होइन।
होइन हो, मैले यही भन्दैछु, दुर्घटना prevention is better than care भन्छ नि। दुर्घटना हुँदैछ भन्ने बित्तिकै जोखिम मोलेर उनलाई च्याप्प समाउन जानु पर्दैन। त्यहाँ 2 मिनट समय थियो, कराएर बसेका छन्, खिचेका छन् भिडियो, त्यसो गर्ने हो।
हो
उनको हातमा हतियार थिएन तर उनलाई बचाउन सकिन्थ्यो। एउटा रौतहटमा यस्तो राक्षसले एकजना मान्छेको छ्याक्क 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 पारेर हत्या गर्यो, त्यो बेला भिडियो खिचेका छन्, बचाउन जानु पर्दैन।
हो
सायद त्यहाँ बचाउन गएको भए घाइते अवस्थामै उनको उद्धार हुन्थ्यो र उनको ज्यान बाँच्न सक्थ्यो।
हो
त्यसकारण काहीँ केही एक्सिडेन्ट भयो, मान्छेले मोबाइलले खिच्छन्, हेर्नुहोस् है, बचाउन जानुपर्छ, ज्यान बचाउनुपर्छ। त्यसकारण त्यहाँ गल्ती भएको छ र त्यो त्रुटि कमजोरीबाट पाठ के सिक्नुपर्छ भने कुनै पनि दुर्घटना हुँदैछ भन्ने कुरोको त्यहाँ प्रष्ट झलक आएपछि वा पूर्वाभास भएपछि मोबाइलले खिच्ने होइन, तुरन्त बचाउन जाने हो। रक्ताम्य भएको छ मान्छे, मोबाइलले खिच्छन्, अनि दुर्घटना भएको छ, मोबाइलले खिच्छन्, दुर्घटना हुँदैछ रमिता बनाएर भोलि मेरो भिडियो भाइरल होस् भनेर लाइभ भिडियो भनेर खिच्छन्। यस्तो नगरौँ। समाजमा मानवीयता हुनु पर्यो, समाजमा भ्यालुहरू हुनु पर्यो र दुर्घटना टार्नु पर्यो। म यही भन्छु।
हस्, thank you so much sir.
Thank you.